निर्दोष नागरिकलाई अपहरण गरेर जसको अत्यन्त क्रूरतापूर्वक हत्याको उनी अभियुक्त हुन्। सभामुख चाहिँ निर्वाचित नगर्नु। दोस्रो माग के छ भने यो प्रक्रियाहरूलाई यसलाई तत्काल रोक्नु। तेस्रो माग के छ भने निजलाई गिरफ्तार गरेर चाहिँ न्याय समक्ष प्रस्तुत गर्नु। एउटा यस्तो खतरनाक व्यक्ति जो हत्याको अभियोगमा छ, जो छानबिनमा राखिनुपर्ने व्यक्ति, आज त्यो व्यक्तिलाई हामी चाहिँ सभामुख बनाउँदैछौँ। इनकेस सुनवाईमा ढिलाइ भयो भने पनि अदालतले आदेश दियो भने त यो भएको प्रक्रिया पनि रद्द हुन्छ नि त। यसमा उठाएका जुन मुद्दाहरू छन् ती कानुनमा आधारित मुद्दाहरू हुन्, संविधानमा आधारित मुद्दाहरू हुन्। नेपालले जुन अन्तर्राष्ट्रिय कानुनहरूमा हस्ताक्षर गरेको छ त्यसमा टेकेर यो रिट दायर गरिएको छ। त्यो सबैभन्दा सम्मानित संस्था हो। त्यसलाई एउटा टेम्पल अफ डेमोक्रेसी पनि भनिन्छ, लोकतन्त्रको मन्दिर भनिन्छ र त्यसले राष्ट्रको आत्मालाई एउटा वाणी प्रदान गर्ने त्यो थलो हो। राष्ट्रको चाहिँ भाग्य र भविष्य निर्धारण गर्ने थलो चाहिँ संसद हो।
सर हजुरलाई सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
एकदम चर्चा हुनुहुन्छ यो सभामुख प्रकरणमा चाहिँ हजुर एकदमै लाग्नु भएको छ।
हजुर,
खास यो पृष्ठभूमि थोरै भनिदिनुहोस्, त्यसपछि बिस्तारीमा पनि भन्दै जाउँला।
अब यसमा के हो भने अर्जुन लामाको हत्याको छानबिनको प्रक्रियामा अहिलेको अग्नि सापकोटा हुनुहुन्छ। उहाँ चाहिँ प्रहरीको एउटा फरार सूचीमा हुनुहुन्छ। प्रहरीले उहाँको बारेमा के प्रतिवेदन दिएको छ भने उहाँको निजको व्यापक खोज तलास गर्दा पनि नभेटिएको भनेर पटक पटक उहाँको बारेमा त्यस्तो प्रतिवेदन दिएको छ। र उहाँ एउटा पीडक हो। उहाँले के गर्नुभएको छ भने एउटा चाहिँ स्कुलको व्यवस्थापन समिति, जो एउटा सामान्य नागरिक हुन्, जसले गाउँमा बसेर एउटा शिक्षाको क्षेत्रमा योगदान दिइरहेको व्यक्ति, त्यस्तो एउटा निर्दोष नागरिकलाई अपहरण गरेर जसको अत्यन्त क्रूरतापूर्वक हत्याको उनी अभियुक्त हुन्। उनीमाथि छानबिन भइरहेको छ र उनीमा अलिकति पनि नैतिकता छ भने उनले गएर आफूलाई काभ्रे प्रहरीमा समर्पित गर्नुपर्छ अग्नि सापकोटाले।
अग्नि सापकोटाले तपाईँले भन्दै गर्दा नि सर, जनयुद्ध 10 वर्ष भयो, देशको लागि क्रान्ति गरेर परिवर्तन ल्याएर राज संस्था अन्त गरेर गणतन्त्र ल्याउनुसम्म जनयुद्धको ठुलो हात रहेको प्रचण्डजीले पनि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ। उहाँ अग्निजी पनि एउटा विशेष पोलिट ब्युरो सदस्यबाटै आएर विभिन्न मन्त्री पद संसद गर्नुभएको मान्छे। जनयुद्धका कुरा निकाल्ने हो भने त को छैन र मान्छे त्यहाँ चाहिँ?
अब
जनयुद्धमा त मान्छे मरेकै हो नि 17,000,
पहिलो कुरा म यो जनयुद्ध भन्ने शब्द म प्रयोग गर्न चाहन्न, किनभने जुन विशेष होइन, सुन्नु न, जस्तो जुन विस्तृत शान्ति सम्झौता भयो, किनभने जसमा प्रचण्डले पनि हस्ताक्षर गरेका छन्, एउटा यो सशस्त्र द्वन्द्वको एउटा चाहिँ पात्र उहाँ हो, प्रमुख पात्र उहाँ हो र उहाँले त्यहाँ जनयुद्ध भनेर हस्ताक्षर गर्नुभएको छैन।
त्यसै भन्छन् नि त्यो तत्कालीन माओवादीहरूले।
त्यहाँ चाहिँ के छ भने सशस्त्र द्वन्द्व भनेर त्यो शब्दमा हस्ताक्षर भएको छ।
तर बाहिर त सबैमा जनयुद्ध भन्दै हिँड्नु भएको थियो।
त्यस कारण उहाँले जतिसुकै जनयुद्ध यो होइन र यसमा सामान्य जनताको यो कुनै स्वतःस्फूर्त कुनै सहभागिता छैन। यो वास्तवमा के हो भने यो जनताकै विरुद्धमा, गरिब जनताको विरुद्धमा लक्षित भएको एउटा मुभमेन्ट हो। कि नभए अर्जुन लामालाई मार्नुपर्ने कारण के थियो? उनी त कुनै त्यत्रो शोषक सामन्त केही पनि होइन, उनी होइन, त्यही त त्यसमा पनि के छ भने कोही एकदमै निर्दोष व्यक्तिहरू, सबभन्दा ठुलो टार्गेट उहाँहरूले के गर्नुभएको छ भने शिक्षाको क्षेत्रमा रहेका व्यक्तिहरूलाई, जस्तो मुक्तिनाथ अधिकारी एउटा शिक्षक, उहाँको हत्या गर्नुभयो।
17,000 मान्छे मार्नुपर्ने कारण के थियो भन्ने कुरा छ नि त।
अर्जुन लामा एउटा चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, जसको एउटा शिक्षाको क्षेत्रमा उहाँ गाउँमा बसेर योगदान दिइरहेको व्यक्ति, त्यस्तो व्यक्तिलाई हत्या गर्नुभयो। किनभने उहाँहरू के हो भने गाउँमा जसले पनि अलिकति प्रकाश फैलाइरहेको छ, जसले अलिकति जनचेतना फैलाइरहेको छ, किनभने गाउँमा धेरै ठुलो सङ्ख्यामा शिक्षकहरू माझिएका छन् उहाँहरूको सशस्त्र द्वन्द्वमा। त्यसलाई म सशस्त्र द्वन्द्व भन्दिनँ।
तर प्रत्यक्ष रूपमा अग्निजी सभामुख हुने बेला किन तपाईँले यस्तो गर्दै हुनुहुन्छ अहिले?
यदि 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 होइन, अब एउटा के हो भने यो सभामुखको पद भनेको राज्यको तीनवटा अङ्गमध्येको एउटा प्रमुख अङ्ग चाहिँ के छ भने पार्लियामेन्ट हो, व्यवस्थापिका हो, सङ्घीय संसद हो, एउटा राज्यका तीनवटा अङ्गमध्येको। र मुलुकको एउटा जनप्रतिनिधिमूलक निकाय भनेकै एउटा यो संसद हो, जहाँ चाहिँ के छ भने जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्ने थलो हो। त्यो सबैभन्दा सम्मानित संस्था हो। त्यसलाई एउटा टेम्पल अफ डेमोक्रेसी पनि भनिन्छ, लोकतन्त्रको मन्दिर भनिन्छ र त्यसले राष्ट्रको आत्मालाई एउटा वाणी प्रदान गर्ने त्यो थलो हो। राष्ट्रको चाहिँ भाग्य र भविष्य निर्धारण गर्ने थलो चाहिँ संसद हो। लोकतन्त्रको मुटु र आत्मा हो, heart and soul of the डेमोक्रेसी भनेको चाहिँ के छ भने पार्लियामेन्ट हो। त्यसको चिफ चाहिँ एउटा यस्तो खतरनाक व्यक्ति जो हत्याको अभियोगमा छ, जो छानबिनमा राखिनुपर्ने व्यक्ति, आज त्यो व्यक्तिलाई हामी चाहिँ सभामुख बनाउँदैछौँ।
त्यो त प्रचण्ड बाबुरामको पनि टाउकोमा मैले तोकेकै हो नि सर, होइन र भने?
यो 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 भनेको त यो संविधानमाथिको गम्भीर आक्रमण हो, यो भनेको यो लोकतन्त्रमाथिको आक्रमण हो, यो भनेको त संसदीय लोकतन्त्रमाथिको आक्रमण हो र यसले संसदलाई अमर्यादित बनाउँदछ, त्यसलाई चाहिँ त्यसको पवित्रतालाई समाप्त गर्छ। त्यसकारण यस्तो कुरा एक्सेप्टेबल हुन सक्दैन। हामी एउटा नागरिकको रूपमा यसलाई मूक दर्शक भएर हेर्न सक्दैनौँ।
प्रचण्ड र बाबुरामको टाउकोमा मैले तोकेको थियो थिएन।
होइन, उहाँहरूले पनि सजाय भोग्नुपर्छ।
अनि प्रधानमन्त्री हुनुभएको दुवैजना
उहाँहरूले पनि होइन, उहाँहरूलाई उहाँको बारे पनि हाम्रो चाहिँ के छ भने मैले बोलिरहेको छु। आज उहाँले भन्नुभयो केही दिन अगाडि कि 5000 व्यक्तिको लागि म जिम्मेवार छु।
5000 मान्छे
त्यो 5000 व्यक्तिको हिसाब किताब उहाँले पनि दिनुपर्छ, उहाँ पनि न्यायको कटघरामा उपस्थित हुनुपर्छ। र
जनताले मानेर प्रधानमन्त्री बनाएर ठाउँमा पुर्याइसके कसरी दिने भन्नुहुन्छ सर?
होइन, यस के हुन्छ भने के
यो त यति बेला आएर चाहिँ यो कुनै अप्ठ्यारामा पर्ने कुरा मात्रै भन्ने जस्तो कुरा आयो।
होइन, यसमा के हुन्छ भने न्यायको प्रश्न सर्वोपरि हुन्छ। तपाईँ जतिसुकै ठुलो पदमा पुगे पनि you ever so high but law is always above you. तपाईँ जतिसुकै ठुलो मान्छे बन्नुहोस्, जतिसुकै जहाँसुकै पुग्नुहोस्, तर कानुन चाहिँ सधैँ तपाईँभन्दा माथि हुन्छ। कानुनको सर्वोपरितालाई र न्याय भन्ने कुरामा त्यसमा कुनै सम्झौता हुन सक्दैन। कुनै व्यक्ति एउटा गम्भीर अपराधमा संलग्न भएको छ भने त्यसलाई यत्रो सार्वजनिक महत्त्वको यत्रो सम्मानजनक पदमा पुर्याउन मिल्दैन।
हजुरले भने तत्कालीन सशस्त्र द्वन्द्वमा भएका जुन त्यति बेलाको नेकपा माओवादी भनिन्थ्यो, त्यहाँ भएका सम्पूर्ण नेता र कार्यकर्ता सबै उसमै परे नि त्यसमा त, होइन?
होइन, पर्नै पर्यो नि। त्यसको त वास्तवमा हामीले एउटा माग के गरिरहेको छौँ भने कि मुलुकमा एउटा विश्वसनीय एउटा सङ्क्रमणकालीन प्रक्रिया हुनु पर्यो, जसले यो द्वन्द्वमा संलग्न भएका द्वन्द्वको दौरानमा जसले गम्भीर अपराध गरेको छ त्यो गम्भीर अपराधमा संलग्न भएको व्यक्ति चाहिँ अनिवार्य रूपमा दण्डित हुनु पर्यो। पीडितहरूले अनिवार्य रूपमा चाहिँ परिपूर्ण पाउनु पर्यो। अनिवार्य रूपमा चाहिँ मुलुकको चाहिँ संरचनागत सुधार हुनु पर्यो र भविष्यमा यस्ता गम्भीर उल्लङ्घनहरू, मानवाधिकारका गम्भीर उल्लङ्घनहरू हुन नसकोस्, त्यसका लागि राज्यले व्यापक चाहिँ के छ भने बन्दोबस्तहरू गर्नु पर्यो।
अग्नि सापकोटा सभामुख हुनु हुँदै हुँदैन भन्ने तपाईँको माग।
उहाँ कुनै पनि हालतमा हुनु हुँदैन। उहाँ
तर पूर्व सभामुख कृष्णबहादुर मगर पनि त उहाँकै पार्टीबाट आउनुभएको थियो नि।
होइन त उहाँको पनि त आखिर उहाँ पनि त कानुनको एउटा उल्लङ्घनकर्ता रहेछ। कहिलेकाहीँ चाहिँ के हो भने एउटा पोइटिक जस्टिस पनि हुँदो रहेछ क्या। एउटा चाहिँ कहिलेकाहीँ के हुन्छ भने एउटा जस्टिस चाहिँ के छ भने एउटा कवितात्मक न्याय, पोइटिक जस्टिस भन्छ क्या यसलाई, हुँदो रहेछ। आखिर उहाँको चाहिँ के छ भने एउटा आपराधिक चरित्रको व्यक्ति, उहाँको त्यो प्रकट भयो। र आज
भन्न मतलब सम्पूर्ण नेकपा माओवादीहरू यस्तै यस्तै आउँछन् भन्ने कुरा भन्न खोजेको हुनु।
होइन, अब वास्तवमा के हो भने यो जस्तो अहिले प्रधानमन्त्री केपी ओली, म उहाँकै भनाइले म कोट गर्न चाहन्छु। जुन बेला माओवादी र एमाले मर्ज भएको थिएन त्यो बेला प्रधानमन्त्री केपी ओली के भन्ने गर्नुहुन्थ्यो भने यो माओवादी यो पार्टी कहाँ हो र, यो त आतङ्कवादीहरूको जत्ता हो, यो त लुटोरेहरूको जमात हो भन्नुहुन्थ्यो।
त्यो बेला भनिन्थ्यो नि, सरकारले भन्थ्यो, मान्छे पछि कुरा आउँथे।
तर अब आज उहाँमा अलिकति नैतिकता छ, आज अलिकति नैतिकता छ।
राजनीति हो नि त सर।
उहाँले त्यस्तो तत्त्वहरूसँग चाहिँ के छ भने साँठगाँठ गर्नुभएको छ सत्ताको लागि। त्यो कुनै त्यहाँ चाहिँ समाज रूपान्तरणको कुनै एजेन्डा होइन,
राजनीतिमा विकासका लागि शान्ति अमन चयन गर्नको लागि किन होइन?
होइन विकासको लागि होइन यो, होइन यो विकासको लागि पनि होइन, यो शान्तिको लागि पनि होइन, यो राष्ट्र निर्माणको लागि पनि होइन।
प्रचण्डज्यू ओलीज्यू भेटिनु अहिले नेकपा शक्तिशाली सरकार हुनु देशका लागि होइन?
होइन त शक्तिशाली सरकार भएर राष्ट्रको हितमा के गर्यो? यो शक्तिशाली सरकार त भयो, तर यसले चाहिँ के छ भने हाम्रो अधिकार खोज्दैछ, न्यायको अधिकार खोज्दैछ, अधिनायकवादी ढङ्गले प्रस्तुत भएको छ, संविधानलाई ध्वस्त गर्दैछ। त्यस कारण यो शक्तिशाली हुनु भनेको त यो राष्ट्रलाई अगाडि बढाउनुको लागि हो नि। तर यसले के कहाँ बढिरहेछ, कहाँ बढिरहेछ?
बढिरहेछ नि, रेलका कुरा भइरहेका छन्, पानी जहाजका कुरा, विकास बाटा,
आज पानी जहाज आयो त खै, उहाँले त अस्ति पुसदेखि नै टिकट काट्छु भनेर गफ सुनाउनुहुन्थ्यो, पानी जहाजको कहीँ हामीले सुन्यौँ?
समय लाग्छ नि सर ठुल्ठुलो।
रेल समय, अनि उहाँले त पुसदेखि नै हुन्छ भन्नुहुन्थ्यो। त्यस्तो पनि हास्यास्पद कुरा गर्नुहुन्छ त त्यति होइन।
तर जनताले विश्वास गरे, भोट दिए, नेकपा बनाए, शक्तिशाली सरकार बनाए।
जनताले एउटा जनता होइन, जनताले विश्वास होइन, एउटा के हो भने तपाईँले धेरै झुटा कुराहरू गर्नुभयो, राष्ट्रलाई ढाँट्नुभयो, ढाँट्ने अधिकार छैन, कसैले पनि नागरिकलाई ढाँट्न पाउँछ त? यो त ठगी भयो नि त, वास्तवमा राष्ट्रिय धोखाधडी भयो नि त।
अग्नि सापकोटालाई राख्नुभएको ठगी भयो भन्न सकिन्छ?
यस होइन, अग्नि सापकोटालाई सभामुखमा प्रस्तावित गर्नु भनेको राजनीतिक दलहरूको यो चाहिँ नैतिक दिवालियापनको नमुना हो। यो राजनीतिक दिवालियापनको नमुना हो। एउटा सेन्स भएको राजनीतिक दलले, अलिकति पनि सोच भएको, भिजन भएको राजनीतिक दलले कहिले पनि यस्तो गर्दैन। वास्तवमा यो के हो भने हाम्रो राजनीतिक दलहरू नैतिक रूपमा एउटा पूर्ण रूपमा स्खलित भइसक्नु भएको यो एउटा ज्वलन्त प्रमाण हो।
अब यो तपाईँले सर्वोच्चमा रिट हाल्नुभएको छ नि, अब यसपछिको प्रक्रिया के हुन्छ? अब रोकिन्छ कि रोकिन्छ?
अब होइन, यसमा आज रिट दायर भएको छ, पर्सि यसको सुनवाई छ र यसमा उठाएका जुन मुद्दाहरू छन् ती कानुनमा आधारित मुद्दाहरू हुन्, संविधानमा आधारित मुद्दाहरू हुन्। नेपालले जुन अन्तर्राष्ट्रिय कानुनहरूमा हस्ताक्षर गरेको छ त्यसमा टेकेर यो रिट दायर गरिएको छ। त्यस निम्ति के हो भने अब यसमा जबरजस्त आधारहरू छन् र अदालतले पनि कानुनलाई टेकेर संविधानलाई टेकेर एउटा न्याय सम्पादन गर्ने हो। अदालत कसैको मुलाहिजामा परेर कसैबाट डराएर न्याय सम्पादन गर्दैन र यो संविधानको एउटा अभिभावक, लोकतन्त्रको एउटा अभिभावक र नागरिक अधिकार र स्वतन्त्रताको एउटा अभिभावक भनेको एउटा अदालत हो। त्यस कारण अदालतलाई हामीले विश्वास गर्नुपर्छ। अदालतले यसमा केही न केही पोजिटिभ इन्टरभेन्सन गर्छ भन्ने कुराको मलाई विश्वास छ र त्यो विश्वास भएरै म अदालत आएको हुँ र हामीले अदालतलाई विश्वास पनि गर्नुपर्छ।
भनेको अब 12 गते चाहिँ यो संसदको बैठक छ, त्योभन्दा अगाडि नै यहाँ सर्वोच्चमा सुनवाई हुन्छ।
सुनवाई हुन्छ, किनभने यो त दिउँसो 11 बजेदेखि नै सुनवाई प्रक्रिया छ
तर भोलि शनिबार र पर्सि आइतबार 12 गते हो, फेरि सम्भावना कम हुनेछ।
हो, तर हुन्छ सुनवाई होइन, सुनवाई हुन्छ। आइतबारको सुनवाईको मिति दिएको छ, सुनवाई हुन्छ। र के हो भने सुनवाई इनकेस सुनवाईमा ढिलाइ भयो भने पनि अदालतले आदेश दियो भने त यो भएको प्रक्रिया पनि रद्द हुन्छ नि त, भए गरेको प्रक्रिया पनि त रद्द हुन्छ नि।
जस्तो यदि अदालतले उता
र मैले यसमा त के छ भने 5वटा माग राखेको छु। मेरो माग के के छ भने पहिलो माग मेरो यो छ, उनलाई सभामुख चाहिँ निर्वाचित नगर्नु। दोस्रो माग के छ भने यो प्रक्रियाहरूलाई यसलाई तत्काल रोक्नु। तेस्रो माग के छ भने निजलाई गिरफ्तार गरेर चाहिँ न्याय समक्ष प्रस्तुत गर्नु, अनुसन्धानको लागि प्रस्तुत गर्नु, काभ्रे प्रहरीमा लगेर प्रस्तुत गर्नु। चौथो माग के छ भने निजलाई गिरफ्तार नगर्ने प्रहरीहरूलाई समेत कारवाही गर्नु। पाँचौँ माग के छ भने निजको एउटा अपराधको अनुसन्धानको लागि एउटा उच्च स्तरीय एउटा संयन्त्र चाहिँ के छ भने निर्माण गर्नु, एउटा टास्क फोर्स निर्माण गर्नु र जसलाई चाहिँ के छ भने अदालतले निरन्तर चाहिँ सुपरभाइज गर्नुपर्ने पनि माग गरेको छु मैले। त्यसमा पाँचवटा माग छन्। यो चाहिँ के छ भने यसबाट भाग्ने ठाउँ छैन।
जस्तो यस्तै प्रकृतिको मुद्दामा बालकृष्ण ढुङ्गेल जेल गए, यो र बालकृष्ण ढुङ्गेलको मुद्दा चाहिँ कतिको फरक छ?
होइन, बालकृष्ण ढुङ्गेलको मुद्दा पनि एकदमै गम्भीर मुद्दा हो र उनलाई पनि अदालतले जन्मकैदको सजाय दिएको छ। तर के छ भने अब एउटा विडम्बना के हो भने उनको सजायलाई चाहिँ के छ भने मिना गरियो, 60% सजायलाई मिना गरियो, तैपनि उनले 40% कैद चाहिँ भुक्तान गरेका छन्। उनलाई अदालतले पनि निर्दोष भनेको छैन, उनलाई चाहिँ के हो भने सरकारले पनि निर्दोषै भन्न सकेको चाहिँ छैन। खालि के छ भने यो कारागार नियमावलीमा एउटा बन्दोबस्त के गरियो भने असल चालचलन भयो भने 60% चाहिँ सजायमा छुट दिन सक्ने यो जुन प्रावधान हो नि यसको सरकारले व्यापक दुरुपयोग गर्यो। त्यसमध्ये पनि त्यसको बारेमा पनि मैले मुद्दा हालेको छु, त्यो पनि विचाराधीन छ। त्यसमा चाहिँ के छ भने यसरी आफ्ना कार्यकर्ताहरूलाई 60% छुट दिन पाइन्छ, उनलाई के आधारमा चाहिँ असल चालचलनको भन्न मिल्छ? असल चालचलनको भन्न सक्ने कुनै पनि आधार छैन। एउटा खराब चालचलन भएकै व्यक्ति भएरै त उनले हत्या जस्तो अपराधमा संलग्न भए, हत्या जस्तो अपराधमा संलग्न हुने
त्यो र यो मुद्दा चाहिँ उस्तै प्रकृतिको हो कि धेरै फरक छ?
होइन। त्यो प्रकृति भन्नाले अब करिब करिब समानता छ, किनभने त्यसमा पनि के भएको थियो भने एउटा निहत्था नागरिकको हत्या भएको थियो। यसमा पनि के छ भने एउटा निहत्था नागरिकको चाहिँ एउटा हत्या भएको छ। त्यस कारण करिब करिब एउटै हो, इस्यु एउटै हो।
जस्तो बालकृष्ण ढुङ्गेल जेल गए, यता अग्नि सापकोटा पनि जान्छन् भन्न सकिन्छ कि सकिँदैन?
अब जस्तो बालकृष्ण ढुङ्गेलको त के जस्तो बालकृष्ण ढुङ्गेलको त के हो भने एटलिस्ट उनको मुद्दा चल्यो, जिल्ला अदालतले उनलाई सजाय गर्यो, जन्मकैदको सजाय गर्यो। उनको केसको हिस्ट्री धेरैले थाहा नहुन सक्छ। उनलाई जिल्ला अदालतले जन्मकैदको सजाय गर्यो र तत्कालीन पुनरावेदन अदालतले उनलाई चाहिँ सफाइ दियो। सफाइ दिएपछि फेरि सर्वोच्चमा फेरि त्यसको पुनरावेदन पर्यो। त्यसपछि सर्वोच्चले फेरि चाहिँ के छ भने यो पुनरावेदनको अदालतको फैसला मिलेको छैन र जिल्ला अदालतकै फैसलालाई सदर गर्यो, अर्थात् पुनः चाहिँ जन्मकैद गर्यो। त्यसपछि उनी चाहिँ गिरफ्तार भएनन् र उनलाई चाहिँ के छ भने सांसद बनाइयो र त्यसपछि उनको कैदलाई उनको चाहिँ उनलाई चाहिँ एउटा आम माफी, उनलाई माफी दिनको लागि भनेर बाबुरामको सरकारले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि राष्ट्रपतिमा चाहिँ सिफारिस गरियो। त्यस विरुद्ध पनि हामीले फेरि मुद्दा हाल्यौँ।
यही सिलसिलामा अग्नि सापकोटाले सभामुख पद हासिल गर्न खोज्दा खोज्दै उहाँ जेल जाने सम्भावना हुन्छ हुँदैन त?
त्यस कारण के छ भने अनि तर पनि
अब अग्निजी,
एकदम छ। उनलाई मेरो त माग नै यही छ, मेरो माग यो छ कि उनलाई चाहिँ के छ भने तत्काल गिरफ्तार गरिनुपर्छ र यो मुद्दाको चाहिँ एउटा निष्पक्ष र विश्वसनीय छानबिन हुनुपर्छ।
सम्भावना के देख्नु भएको छ त नेपालको राजनीति, अब अहिलेको सरकार, विविध कुराहरू?
होइन, सम्भावना त अब त्यो हुनै पर्यो। वास्तवमा यो राज्यले त एउटा कानुनलाई कार्यान्वयन गर्नु पर्यो नि। राज्यको एउटा प्राथमिक कर्तव्य नै के हो भने कानुनलाई कार्यान्वयन गर्नु, न्यायलाई सुनिश्चित गर्नु, नागरिकको अधिकार र स्वतन्त्रतालाई चाहिँ सुनिश्चित गर्नु, प्रत्याभूत गर्नु, त्यो नै राज्यको आधारभूत कर्तव्य हो। र राज्य चाहिँ आफ्नो यो आधारभूत भूमिकाबाट च्युत हुन मिल्दैन, त्यसबाट भाग्न मिल्दैन। राज्यको this is first and foremost duty to uphold the rule of law, to ensure the justice. यो जस्टिसलाई चाहिँ के छ भने फ्रस्ट्रेट गर्ने, त्यसले त्यो अधिकार चाहिँ राज्यलाई छैन।
तर न्यायालय अब पछिल्लो समय चाहिँ आम मान्छेको धारणा कस्तो छ भने न्यायालय राज्य शक्तिका सामु झुक्छ अथवा राज्य शक्तिले जस्तो खालको चाह्यो त्यस्तै खालको निर्णय गर्छ पनि भनिन्छ र केही मान्छेहरू पनि सरकारले आफै नियुक्त गरेका न्यायाधीशहरू छन्। अब यस्तो अवस्थामा चाहिँ न्याय चाहिँ सत्य न्याय चाहिँ यो उसको पक्षमा आउला भन्न सकिन्छ?
अब अहिले हामी आशावादी हुनुपर्छ होइन। अदालतमा समस्या नभएको होइन, किनभने जुन किसिमको जजेसहरूको एपोइन्टमेन्ट भयो त्यसमा मेरो पनि गम्भीर एउटा रिजर्भेसन छ। अदालतलाई पनि एउटा व्यापक एउटा राजनीतिक एउटा दबावमा पनि पारिएको छ, एउटा दुई तिहाईको दबावमा अदालत पनि छ। तर हामी आशावादी बनौँ, अदालतले आफ्नो विश्वसनीयताको रक्षा गर्नेछ, अदालतले आफ्नो संवैधानिक भूमिकाको निर्वाह गर्नेछ, अदालतले जुन संविधान र कानुनले जुन उसलाई कर्तव्य घोषित गरेको छ त्यसको निर्वाह गर्नेछ। किनभने नागरिक अधिकारको सबैभन्दा ठुलो अभिभावक भनेकै न्यायपालिका हो, संविधानको सबैभन्दा ठुलो अभिभावक भनेकै न्यायपालिका हो। त्यस कारण आशा गरौँ अदालतले न्याय गर्नेछ।
न्यायपालिकामा नि अब दुई तिहाईको सरकार छ र पहिलाको इतिहास हेर्दा जसरी सुशीला कार्कीलाई चाहिँ महाभियोग लगाइयो त्यस्तो खालको अब सरकारको पक्षमा नगर्दा त्यो खालको महाभियोग लाउने सम्भावना पनि कतिको देख्नुहुन्छ?
अब होइन, त्यो एउटा मिसयुज हुन सक्छ, किनभने महाभियोगको जुन प्रावधान छ संविधानमा त्यसको उहाँहरूले मिसयुज गर्न खोज्नुहुन्छ। तर के छ भने त्यो सुशीला कार्कीको महाभियोग पनि त सफल त हुन सकेन नि, आखिर अदालतले त्यसलाई रोक्यो, त्यसपछि सरकार पनि झुक्यो, त्यो प्रक्रिया चाहिँ संसदमा पनि अगाडि बढाइएन, बढाउने हिम्मत भएन नि त। त्यस कारण के हुन्छ भने एउटा नागरिक एउटा आन्दोलन पनि चाहिन्छ, नागरिक क्रियाशीलता पनि चाहिन्छ, एउटा सिभिक इन्टरभेन्सन पनि चाहिन्छ।
न्यायालय र न्यायाधीशहरूमा त्यो त्रास त बाँकी नै रहन्छ।
होइन, अब त्रास छ, तर एउटा के हो, म के भन्छु भने न्यायाधीशहरू यो आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षा, महत्वाकाङ्क्षा, त्रास भयबाट मुक्त हुनुपर्छ र एउटा संविधान र कानुनलाई नै टेकेर न्याय सम्पादन गर्नुपर्छ। न्यायको, कानुनको, संविधानको सर्वोपरितालाई अदालतले स्वीकार गरेरै जहिले पनि आफूलाई नागरिक अधिकार र स्वतन्त्रताको रक्षाको लागि एउटा जहिले पनि एउटा समर्पित हुनुपर्छ भन्ने यो मेरो मात्रै धारणा होइन, यो एउटा विश्वव्यापी धारणा नै त्यही हो। र संसारभरि धेरै ठाउँमा न्यायपालिकामाथि थ्रेट छ, तर जजेसहरूले रिस्क लिएर पनि काम गरिरहेका हुन्छन्। यहाँ पनि रिस्क लिएर काम गर्नुपर्ने हुन्छ। हामीले देखेका छौँ पञ्चायतकालमा न्यायाधीशहरूले कस्तो कस्तो फैसला लेखेको छन्। त्यत्रो चाहिँ के छ भने तानाशाही सरकार थियो, त्यत्रो चाहिँ आतङ्क थियो, तर यसको बावजुद पनि केही जजेसहरूले फेयरलेसली ठुल्ठुलो एउटा चाहिँ मुद्दाहरूमा चाहिँ के छ भने एकदमै साहसिक फैसलाहरू पनि गरेका छन्। त्यस कारण के छ भने प्रतिकूल परिस्थितिमा पनि न्याय सम्पादन हुनुपर्छ, न्याय हुनुपर्छ भन्ने मेरो धारणा छ।
हस्, समय।
धन्यवाद।